Welcome to Bull House Investment everyone. र बजारमा आज हामीले लगभग लगभग 18 अङ्कको गिरावट देखेका छौँ भने आज एकदमै नै म्यासिभ ट्रेडिङ भोल्युम आएको छ है। आज 26 अरब प्लसको ट्रेडिङ भोल्युम आएर चाहिँ बजार 2964 को लेभलमा चाहिँ क्लोज गरेको छ है त। र हामीले एउटा कुरा मेन्सन गरिराखेको छौँ है रिसेन्ट डेजमा, जस्तै हामी कुन चाहिँ लेभलमा छौँ हामीले त्यो कुरा आइडेन्टिफाई गर्न सक्नु पर्यो है। यो लेभल भनेको के थियो हाम्रो लागि एउटा माइनर रेसिस्टेन्स थियो ओभरअल सर्टेन टाइम अफ पिरियडमा हेर्ने हो भने है। त्यसपछिको यो लेभल भनेको चाहिँ अब हामी कस्तो रिजनमा छौँ है, अलमोस्ट 2930 को लेभलदेखि हाम्रो 3440 को लेभल भनेको 3040देखि 50को एरिया भनेको त हाम्रो त एउटा मेजर स्ट्रगलिङ जोन, एकदमै मेजर बजारले चाहिँ सेलिङ प्रेसर्सहरू फेस गर्ने एरियाको रूपमा हामीले हेरिराखेको छौँ। किन ओभरअलमा चाहिँ यो ओभरअल जुन हाम्रो एउटा साइडवेजको पुस थियो होइन, यति ठुलो एकुमुलेसन पछिको एउटा बजारमा एकदमै ठुलो मोमेन्टम हामीले देखेका थियौँ, त्यसको चाहिँ टार्गेट कहाँनिर थियो भन्दाखेरि 3000 को लेभलमा थियो होइन। 3035-40 त्यही एरियातिर पुगेर चाहिँ बजारले अलिकति सेलिङ प्रेसर्सहरू फेस गर्यो। त्यसपछि बजार ठ्याक्कै हाम्रो कहाँ आइपुग्यो, 2440तिर आइपुग्यो। त्यसपछिको साइडवेज मोमेन्टम मेन्टेन गर्दै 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 बजार फेरि कहाँ पुगेको छ भने 3000 आसपासको लेभलमा पुगेको छ। भनेपछि फेरि यो ओभरअल एकुमुलेसनमा जुन ओभरअल स्टकहरू बाई भएको थियो उनीहरूको एक्सपेक्टेसन्स के हुन्छ भन्दा अब यो लेभलमा त पहिला यताबाटको राइज आउँदाखेरि सेलिङ प्रेसर्सहरू जेनेरेट भएको थियो, यो लेभलमा फस्ने मान्छेहरू पनि धेरै छन् है। भोल्युम हेरौँ, आज 26 अरबको भोल्युम आउँदा पनि त्योभन्दा पनि माथिको ट्रेडिङ भोल्युमहरू चाहिँ आएको छ पास्ट हामीले यो लेभलको हाईको हिस्ट्री हेर्ने भनेपछि यो लेभलमा त ठुलो पोर्सनमा चाहिँ एउटा क्यास फ्रिज भएर बसेको छ है। र त्यो फ्रिज भएको क्यासले बेच्न पाएको छ त भन्दा मेजर पोर्सन्सले बेच्न पाएको छैन, किनभने यो लेभल पुग्ने बित्तिकै के भएको छ, कम्प्लिटली ड्र्याग डाउन भएको छ। कतिपय ब्याङ्किङ सेक्टरको स्टकहरू यहाँ फसेका थिए होला, कतिपय हाइड्रो पावर होला, कतिपय डेभलपमेन्ट ब्याङ्कहरू होला, कतिपय अरू सेक्टरको स्टकहरू होला होइन। त्यो लेभलको क्यास जुन यहाँ यति ठुलो फ्रिज भएको छ, यत्रो भोल्युम त आजसम्म आएको छैन, यसको 1/3 भोल्युम मात्रै आइराखेको छ ओभरअल हामीले लङ्गर पिरियड अफ टाइमलाई हेर्ने हो भने पनि। भनेपछि यो लेभल भनेको अलिकति सेलिङ प्रेसर्सहरू जेनेरेट गर्ने नै ठाउँ हो। यो लेभलमा अलिअलि सेलिङ प्रेसर्सहरू आउनु नर्मल कुरा हो र 2890देखि 2930सम्मको चाहिँ ओभरअल बजारले एउटा रिट्रेसमेन्ट दिनु भनेको नर्मल कुरा हो है। सो हाम्रो लागि इनिसियल एकदमै मेजर रेसिस्टेन्सको कुरा गर्ने हो भने हाम्रो लागि 3050कै एरिया छ भने हाम्रो लागि अहिलेको प्रेजेन्ट सपोर्टको कुरा गर्ने हो भने चाहिँ 2900देखि 2930को लेभललाई हामीले कन्सिडर गर्न सकिन्छ है त। सो आजको भिडियोमा हामी एभ्री पर्सपेक्टिभबाट डिटेलली हामी मार्केटकै बारेमा डिस्कस गर्नेछौँ। आवरली टाइम फ्रेममा के छ बजार, डेली टाइम फ्रेममा के छ, इन्डिकेटर्सहरूले के बताइराखेका छन् होइन। लगभग 3 दिन जस्तो भइसक्यो मार्केटमा इन्डिसिजन क्यान्डल स्टिकहरू, अलिकति सेलिङ क्यान्डल स्टिकहरू फर्मेसन भइराखेको छ, के छ इन्डिकेसन त्यसको बारेमा पनि हामी आज डिस्कस गर्नेछौँ। र हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यसको बारेमा पनि हामी डिटेलली आज डिस्कस गर्नेछौँ है। र साथै ब्रोकर एनालाइसिस त हामी हेरि नै हाल्छौँ। ल, अब आवरली टाइम फ्रेम स्टार्ट गर्नुभन्दा अगाडि हजुरहरूको केही क्वेरिजहरू छ भने यहाँनिर हजुरहरूले मजाले कमेन्ट गर्न सक्नुहुन्छ हाम्रो भिडियोमा। र हजुरहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ सब्सक्राइब गर्नुहोला है। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र हाम्रो फ्री क्लासेस चल्दैछ है, अनलाइन क्लासेसको लागि हाम्रो नर्मली फर्स्ट फ्यु डे चाहिँ फ्री क्लासेसहरू चल्ने गर्छ। हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँ स्क्रिनमा देखाइएको यो क्युआर कोड जुन छ, यो क्युआर कोडमा चाहिँ हजुरहरूले चाहिँ स्क्यान गरेर हाम्रो वाट्सएपको ग्रुप छ, पछि त्यहीँनिर आउँछ हाम्रो फ्री क्लासको लागि लिङ्क है। हाम्रो जुम मार्फत कन्डक्ट हुन्छ त्यो अनलाइन क्लास। सो यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने फ्री क्लासेसहरू लिनको लागि, डेमो क्लासेसहरू लिनको लागि भने चाहिँ यहीँनिर रहेको यो क्युआर कोडमा चाहिँ हजुरहरूले स्क्यान गरेर चाहिँ जोइन गर्न सक्नुहुन्छ, ग्रुपमा जोइन गर्न सक्नुहुन्छ है। लिमिटेड सिट छ, अलरेडी 400 प्लस मेम्बर्सहरू भइसक्नु भएको छ। सो प्याक भयो भने फेरि अलिकति गाह्रो हुनसक्छ होइन, कतिजनाको लास्ट टाइम त्यस्तै भएको थियो। सो हजुरहरूले चाहिँ यो क्युआर कोडलाई चाहिँ स्क्यान गरेर जोइन गर्न सक्नुहुन्छ है त। र तपाईँहरू हामीसँगै रहेर ट्रेड गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि हजुरहरूले 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पुरानो मेसेजेसहरू तपाईँहरूले जति सेन्ड गर्नुभएको थियो होइन, वाट्सएप बिजनेसमा कन्भर्ट गर्दाखेरि त्यो मेसेजेसहरू डिलिट भएको छ। सो हजुरहरूले केही सेन्ड गरेर सिन नभएको या रिप्लाई नआएको जस्तो छ भने पनि हजुरहरूले चाहिँ हामीलाई यही नम्बरमा मेसेज गर्न चाहिँ सक्नुहुनेछ है त। ल, अब आजको मार्केटको मोमेन्टम हेरौँ। 26 अरबको ट्रेडिङ भोल्युम आएको छ। बजारको सेन्टिमेन्ट के छ है, हामीले बारम्बार रिपिट गरिराखेको कुरा के छ, अन्टिल बजारले चाहिँ 2920देखि 30को लेभललाई ब्रेकडाउन दिँदैन त्यति बेलासम्म हामी राम्रै बुलिस मोमेन्टममा छौँ। बजारको माहौल कम्प्लिटली बुलिस छ भन्न सकिन्छ। सो आउले टाइम फ्रेममा हामीले बजारलाई बुलिस नै पाएका छौँ है।
अब डेली टाइम फ्रेममा के छ त? डेली टाइम फ्रेममा हामीले बजारलाई हेरौँ है त। डेली टाइम फ्रेममा हेर्ने भने के छ? कम्प्लिट साइडवेज मोमेन्टम। त्यसपछि के छ? साइडवेज मोमेन्टम सँगसँगै एउटा यो सार्प ट्रेन्ड लाइनलाई भ्यालिड गर्दै बजार एकदमै एग्रेसिभली मुभ भयो, राम्रो ट्रेडिङ भोल्युम पनि आयो। त्यसपछि के गर्यो बजारले भन्दाखेरि चाहिँ 2747को लेभललाई चाहिँ इजिली ब्रेक गरेर अगाडि बढेको हामीले देखिराखेको छौँ है। सो मजाको हामीले ओभरअल ब्रेकआउट पायौँ होइन। यो ब्रेकआउट सँगसँगै हामीले के भएको पायौँ भन्दा त्यसपछि सिधै नै बजारले आफ्नो रेसिस्टेन्स लेभललाई हिट गर्यो। रेसिस्टेन्स लेभलमा सानो रियाक्सन दियो, 2 दिनको सेलिङ प्रेसर्सलाई बजारले मजाले नै एब्जर्ब गर्यो। त्यसपछि बजार कहाँ पुगेको छ है? हामीले चार्टमा जे मेन्सन छ नथिङ चेन्जेस है। हामीले कहाँनिर राखेको थियौँ यो 3010को लेभलदेखि 3050को लेभलसम्म चाहिँ यो हाम्रो चाहिँ एकदमै स्ट्रङ रेसिस्टेन्स छ। यो लेभललाई ब्रेक गर्छ भने चाहिँ बजारको सिधै हाम्रो नेक्स्ट टार्गेट कहाँ हुन्छ भन्ने कुरा हामीले गरिराखेका छौँ भने यस लेभललाई ब्रेक गर्ने बित्तिकै चाहिँ सिधै नै केही मेजर स्ट्रगल गर्ने ठाउँ नै छैन, सिधै नै हाम्रो टार्गेट यो लेभल हुन जान्छ है। सो अहिलेको लागि चाहिँ हामीले आफ्नो major struggling zone, major important हर्डलको रूपमा चाहिँ यही लेभललाई कन्सिडर गर्न सकिन्छ। सो ओभरअल बजारले चाहिँ एक्टिभली यो हाम्रो येल्लो सेडेड पार्ट भनेको 2890को लेभलदेखि 2940को लेभल सस्टेन गरुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन, राम्रै पोजिसनमा छौँ भनेर कन्सिडर गर्न सकिन्छ है त। ल अब हामी इन्डिकेटरको पर्सपेक्टिभबाट हेरौँ, किनभने बजारको ओभरअल होइन आफ्नो इन्डिकेटर्सहरू आफ्नो स्टकहरू के छ त्यसलाई त हामीले आइडेन्टिफाई गर्नु सक्नु नै पर्यो, तर ओभरअल बजारको मोमेन्टम के छ त्यो भन्दाखेरि डिफ्रेन्ट चलिराखेको हुन्छ स्टकको मोमेन्टम है। सो स्टकलाई एकदमै फोकस गरौँ, बजारको मोमेन्टम ठिकै छ तर स्टक वाइज डिफर गर्न सक्छ है। सो त्यो कुरालाई याद गर्नु होला। आरएसआई 78को लेभलमा छ। अब fall up to 71 is very normal, मैले मेन्सन गरिराखेको कुरा हो रिसेन्ट डेजमा, किनभने 84 85को लेभल पिक पुगेपछि अलिअलि रिट्रेसमेन्ट आउँछ नै है, त्यसलाई केही चिन्ता मान्नुपर्ने कुरा नै छैन। अनब्यालेन्स भोल्युममा मजाको साइडवेज मोमेन्टम पछि क्रेजी एकदमै धेरै ठुलो भोल्युम हामीले पाएका छौँ। 26 अरबको ट्रेडिङ भोल्युम आएको छ। सो भोल्युम वाइज पनि हामीले बेटर पाएका छौँ बजारलाई अहिले। आज अलिकति अब सेलिङहरू आउनु टप लेभलमा पुगेपछि भनेको नर्मल कुरा हो, त्यसलाई हामीले त्यति ठुलो इस्यु लिनु पर्दैन है। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सबाट बाइङ सिग्नल भ्यालिडै छ। पोजिटिभ हिस्टोग्राममा चाहिँ अलिकति थोरै हामीले फेड आउट चाहिँ पाइराखेको छौँ क्यान्डल्सहरूलाई। अर्को कुरा गर्ने भने हामी 20 दिनको मुभिङ एभरेजभन्दा माथि छौँ। बोलिङ्गर ब्यान्ड्सबाट हामीलाई बाइङ सिग्नल भ्यालिड नै छ अहिलेसम्मको लागि। सुपर ट्रेन्डबाट पनि बाइङ सिग्नल भ्यालिड छ भनेपछि ओभरअल मोमेन्टम अहिलेको प्रेजेन्ट कन्डिसन्समा हामीले एभ्री पर्सपेक्टिभबाट चाहिँ ठिकै पाइराखेका छौँ है। र हाइकेनेसी क्यान्डल स्टिकहरूमा जस्तै आज गिरावट पायौँ हामीले, अस्ति गिरावट अलिअलि साइडवेज मोमेन्टम ड्रप जस्तै इन्डिसिजन क्यान्डल स्टिक भनौँ न एक हिसाबले होइन, त्यति हुँदासम्म पनि बजारमा चाहिँ हामीले हाइकेनेसी क्यान्डल स्टिकबाट पनि क्लियर ग्रिन सिग्नल्स नै पाइराखेको देखिन्छ। भनेपछि अब होपफुली बजार एक दुई दिनमा चाहिँ 2930 पुगेर एउटा बाउन्स दिन्छ भने बजारको लागि एकदमै गुड स्ट्रेन्थ मिल्यो, बजारले एकदमै राम्रो रिट्रेसमेन्ट लिएर अब बजार चाहिँ नयाँ हाईको लागि जाँदैछ है भन्ने कुरा चाहिँ हामीले मेन्सन गर्न सजिलै सकिन्छ है। ल अब आजको हजुरहरूको स्टक क्वेरिजहरूतिर लागौँ हामी होइन। ओभरअल मार्केटको बारेमा हामीले डिस्कस गरिहाल्यौँ होइन। मार्केटमा अलिकति आफ्नो स्टकमा रिसर्च चाहिँ गर्नु, अरू भनेको मार्केट बेटर पोजिसनमै छ है, एकदमै प्यानिक हुने पोजिसनमा चाहिँ देखिँदैन बजार अहिलेसम्मको कन्डिसन हेर्दा 2900देखि 2930 सस्टेन गरुन्जेलसम्ममा है त। ल आजको मार्केटको मुभ्सहरू के थियो हेरौँ। सब इन्डेक्सलाई ट्र्याक गरौँ सुरुमा। ब्याङ्किङ इन्डेक्समा ड्रप छ, डेभलपमेन्ट ब्याङ्क त आज मजाले बढ्यो, फन्डामेन्टल गुड स्टक डेभलपमेन्ट ब्याङ्ककोमा मजाकै ऱ्याली छ। फाइनेन्समा ड्रप, होटलमा ड्रप, हाइड्रो पावरमा ड्रप छ, इन्भेस्टमेन्टमा पनि ड्रप छ, सबै सेक्टरहरूमा ड्रप छ। माइक्रो फाइनेन्स सिमिलर लेभल, म्यानुफ्याक्चरिङमा इन्क्रिमेन्ट छ, अरूमा त्यस्तो मेजर चेन्जेस छैन भने ट्रेडिङ सेक्टरमा हामीले ओभरअलमा चाहिँ इन्क्रिमेन्टै पाएका छौँ है त। अर्को के छ हाम्रो टप 10 गेनर्सको कुरा गर्ने भने समता 10%, स्ट्रेट टावर 10%, सानबी पनि 10%, एलबिबिएलमा 8.47%को इन्क्रिमेन्ट छ आज, एकदमै ठुलो इन्क्रिमेन्ट 621को लेभलमा पुगेको छ होइन। GVL 6, SMJC 6%, HHL, KPCL लगायतका स्टकमा मजाकै मोमेन्टम छ। टप 10 लुजर्समा जाने भने आज के छ त हेरौँ है त। एनएबिबिसी 100 रुपियाँले घटेको छ आज, 6%को ड्रप छ है। आरएजिसिएल 5%, बिपिसिएलमा 4% है। निफ्रा रेसिस्टेन्ट फेस गरेको छ, 4%को ड्रप छ। एलइसीमा पनि 4% र एनएलजीमा पनि 3.9%को ओभरअल ड्रप छ। टोटल टर्नओभरको हामीले कुरा गर्ने हो भने आज सिङ्गल स्टक शिवम सिमेन्ट्समा हामीले 1 अरब प्लसको आज कारोबार पाएका छौँ है। एनजिपिएलले आफ्नो रिसेन्ट टाइमको अल टाइम हाई जुन थियो त्यसलाई ब्रेक गरेको छ भने 88 सिआरको ट्रेडिङ भोल्युम, एकदमै ठुलो ट्रेडिङ भोल्युम। एनआरआइसी 85 सिआर, केपिसिएलमा 84, जिभिएल 76, सानिमा माईमा 75, लुम्बिनी 75 है।
एचआरएलमा 70 करोड, एकेपिएलमा 63 र हिमालयन डिस्टिलरीमा 53 सिआरको ट्रेडिङ भोल्युम आएर मजाकै मोमेन्टम हामीले पायौँ है त। अब न्युजहरू केही छ भने हेरौँ है। ल, निरन्तर 8 दिनको वृद्धिपछि नेप्सेमा करेक्सन, भोल्युम 26 अरबले नागेको छ है। एकदमै म्यासिभ ट्रेडिङ भोल्युम छ होइन। अरू के छ त मेजर चेन्जेसहरू केही छ? लोड सेडिङको कुरा आइराखेको छ चितवनतिर है। अब के हुँदैछ नेपालमा फेरि यस्तो जस्तो भइरहेछ। प्रि ओपन सेसनमा मार्केट 2 अङ्कले बढेको हामीले पाएका छौँ है त। ल, अब हामी के हेरौँ भन्दा आजको ब्रोकरहरूको बाइङ सेलिङ के छ त्यसलाई हेरौँ है त। ब्रोकरहरूको बाइङ सेलिङको कुरा गर्ने हो भने आज के छ भन्दाखेरि चाहिँ ओभरअल आज नासा सेक्युरिटिजले 4.4 अरबको कारोबार गरेको छ, जुनमा म्याचिङ अमाउन्टै लगभग 1 अरबको छ। 81 सिआरको त म्याचिङ अमाउन्टै छ। भनेपछि 58 नम्बर ब्रोकरले चाहिँ के कारोबार गरेको छ आज, त्यो कुरालाई हामीले ट्राई गरौँ है। त्यसपछि हामी जाऊँ इम्पेरियलतिर। इम्पेरियलको पनि बाइङभन्दा सेलिङ धेरै छ, सो इम्पेरियललाई पनि हेरौँ। भिजनको चाहिँ बाइङ धेरै छ है, सो 34लाई पनि ट्राई गरौँ। सानी सेक्युरिटिजको पनि आज सेलिङ धेरै छ, डाइनामिक मनीको पनि सेलिङ छ होइन, त्रिशक्तिको पनि सेलिङ छ, आर्यतारा पनि सेलिङ छ, दिप्सिकाको बाइङ छ भने हाम्रो 16 नम्बरको चाहिँ आजको बाइङ रहेछ है। ल, एकदमै ठुलो बाई छ। जम्मा जम्मी 1.19 अरबमा चाहिँ यसले किनेको छ 81 अरब सिआरको है। भनेपछि यो मेजर ब्रोकरहरूलाई चाहिँ हामीले ट्राई गरौँ है त। कुन कुन नम्बर भन्नुहुन्छ भने 58, 45, 34, 16 र 42लाई ट्राई गरौँ, किनभने आजको मेजर चेन्जेस भनेको हामीले यिनीहरूमै पाएका छौँ है। ल, अब ब्रोकरको ट्रेड समरीमा जाऊँ है। आज मेजर ब्रोकरहरूले के के गरेका छन् भन्ने कुरा हामीले हेरौँ। 58 नम्बरमा के छ? ल, 58ले आज के गरेको छ भन्दा केपिसिएलमा राम्रै डम्प गरेको रहेछ है। लगभग लगभग 63 सिआरको सेलिङ भोल्युम छ। जिबिएल पनि बेचेको छ आज मजाले है। र एनजिपिएलमा कति करोडको बेचेको छ भने 9 करोडको बेचेको छ, किनेको छ कि छैन? ल, 6 करोडको किनेको छ। र सबैभन्दा ठुलो बाई पनि यही केपिसिएल र जिबिएलमै छ, तर बाइङ अमाउन्ट अलिकति कम छ सेलिङ अमाउन्टभन्दा है त। अर्को 45ले आज के गरेको छ? एमएनबिबिएल किनेको छ। एसएचपिसीमा 4 लाख कित्ता जस्तो डम्प गरेको छ। शिवममा अलिकति सेलिङ छ भने एसएचपिसीमा त्यति ठुलो बाइङ चाहिँ हामीले यहाँनिर पाइनौँ है 45 नम्बरबाट। 34 नम्बरमा के छ? ल, एसएचपिसीमा एकदमै राम्रो बाइङ छ है। अनि के छ एचडिएलमा के छ भन्दा सेलिङ छ। ल, 34ले चाहिँ आज एसएचपिसी र बिपिसिएल अलिकति किनेकै देखियो। 16 नम्बरले के गरेको छ भन्दाखेरि आज ओके, यसमा त प्रमोटर सेयर्सको कारोबार भएर रहेछ, त्यस्तो मेजर चेन्जेसहरू थिएन रहेछ। ल, ठिकै छ। 42 नम्बर हाम्रो सानी सेक्युरिटिजमा के छ? एसएचइएलको बाइङ छ है र राधीको पनि बाइङ छ। एनजिपिएल 3 करोडको बेचेको छ भने किनेको छ 4 करोड 60 लाखको है त। सो ओभरअलमा हामीले मोमेन्टमहरू ठिकै पायौँ होइन, त्यस्तो आत्तिनुपर्ने खालको सिनारियो ओभरअल मेजर स्टकहरूमा चाहिँ हामीले त्यस्तो पाइनौँ है। ल, ठिकै छ ओभरअल। सो आफ्नो इन्डिभिजुअल स्टकलाई चाहिँ तपाईँहरूले एकदमै ट्र्याक गर्नु होला है। र तपाईँहरूको अब केही क्वेरिजहरू छ भने हामी त्यो कुराहरू पनि हेरौँला यहाँ है। र तपाईँहरू पनि यो स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हाम्रो promo code bull house use गरेर 50% अफ पाइन्छ, you can use that है त। ल, अब हामी हजुरहरूको क्वेरिजहरूतर्फ नै लागौँ। र यदि तपाईँहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। ल, अब हामी न्युएस्टमा जाउँ, त्यसपछि हामी टप कमेन्टबाट स्टार्ट गरौँ है त। ल, वरुणको डिटेल एनालाइसिस प्लिज भन्नुभएको छ। वरुणमा के छ? ल, वरुणको केसमा हेर्ने भने ठिकै छ, यो 390सम्मको टेस्ट आउला, 360को स्टप लस बस्छ भने 460देखि 70को टार्गेट 1 है। बिएनएचसीको सेलिङ टार्गेट भन्नुभएको छ। ल, बिएनएचसीको लागि सेलिङ टार्गेट के छ? ल, बिएनएचसीको लागि सेलिङ टार्गेट 1 भनेको 600को रिजन छ होइन, र टार्गेट 2 भनेको चाहिँ 720को हो, तर 480को चाहिँ स्ट्रिक्ट स्टप लस हामीले सेट गर्नुपर्छ है। र अर्को छ हामीसँग वर्ल्ड वाइड म्युजिकको है, बिएचएल सिबम एनआइसी एसियाको टार्गेट। ल, बिएचएलको केसमा तपाईँको टार्गेट 1 यही रिजन हुन्छ है, 230को छ। एनआइसी एसियाको केसमा हामीले हेर्ने भने चाहिँ तपाईँको टार्गेट 1 हिट भयो, टार्गेट 2 भनेको 450सम्मको हुनसक्छ होइन। र शिवम सिमेन्ट्समा के छ? शिवमको लागि तपाईँको टार्गेट 700 टु 720को है। एनजिपिएल भन्नुभएको छ, एनजिपिएलले आफ्नो हाईलाई ओभरअल ब्रेक गरेर माथि आएको छ एकदमै ठुलो भोल्युमले, 425 टु 30सम्मको रिट्रेसमेन्ट्सहरू आउन सक्छ। नेक्स्ट टार्गेट 480को छ है। अब यसको के छ त आजको बाइङ र सेलिङ हेरौँ है। आज बाइङ के छ? 34को छ, 44को छ, 2 लाख किता होइन, यहाँ पनि लगभग 2 लाख किता छ भने सेलिङमा चाहिँ के छ? 1 लाख 1 लाख भने चाहिँ बाइङ स्टिल बेटर देखिन्छ एनजिपिएलमा भोल्युम वाइज चाहिँ है त।
बिएफसीको टार्गेट हेरिदिनु न भन्नुभएको रहेछ। ल, बिएफसीको लागि के छ? ल, बिएफसीको लागि इन्स्ट्यान्ट फर्स्ट टार्गेट मिट गरेर माथि गएको रहेछ। टार्गेट 2 भनेको 590देखि 600 है। Thank you sir भन्नुभएको छ। You're welcome Shishir सूर्यवंशीजी। आरएसडिसी र एचआइडिसिएल बाई गर्दा कस्तो हुन्छ, टार्गेट कति राख्दा हुन्छ भन्नुभएको रहेछ। ल ठिक छ, हामी हेरौँ है त। ल, आरएसडिसी अब अलिकति रिस्की चाहिँ हुन्छ है, अलमोस्ट टप लेभलमा छ, भोल्युम वाइज अलिकति रिस्की हुन्छ। सो लोवर रिजन 780तिरको टेस्टमा चाहिँ सस्टेन गर्यो भने चाहिँ हेर्दाखेरि बेटर हुनसक्छ है यो स्टकमा चाहिँ। र एचआइडिसिएल मिड टर्म पर्सपेक्टिभबाट पनि सेफ नै छ। 360सम्मको मिड टर्म टार्गेट 1 छ भने 440को टार्गेट 2 छ मिड टर्मको लागि है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई है पूर्णबहादुरजी। हेलो सर, एसपिडिएलको भनिदिनु न, आज बाई गरेको भन्नुभएको छ एसपिडिएलमा। ओके, एसपिडिएलको ओभरअल आउटलुक ठिकै नै छ अहिलेसम्मको लागि होइन। 385 सस्टेनसम्म ठिकै छ, 500को टार्गेट 1 है। Detail analysis of SHPC for long term more than 1 year sir भन्नुभएको रहेछ। अब एसएचपिसीमा अघि कसको सेलिङ थियो अलिअलि होइन, हामी हेरौँ ल। बायरमा को छ? बायरमा 50,000 40,000 किताहरू छ है। अब सेलिङ साइडमा यहाँनिर के छ भन्दा ओके, कुन चाहिँ ब्रोकरको थियो यहाँ अपडेट भइसकेकै रहेन है, हामीले एकचोटि हेरिदिउँ ल। आजको हामीले ब्रोकरको ट्रेड स्टकमा जाउँ, त्यसपछि हामी एसएचपिसी अपडेट भइसकेको थियो अघि कुन चाहिँमा हो। ल ठिक छ, एसएचपिसी 45ले बेचेको छ 3,50,000 किता भने 34ले बाई गरेको छ, अरू भनेको सिमिलरै छ है ब्रोकरको कुरा गर्ने हो भने। र एसएचपिसीको लङ टर्म पर्सपेक्टिभबाट अहिलेको लागि इन्स्ट्यान्टली 680को रिजनलाई ब्रेक गर्न सक्छ भने मात्रै सेकेन्ड टार्गेट सेट गर्ने है त। फन्डामेन्टल त one of the finest stock नै छ हाइड्रो पावर सेक्टरबाट हेर्ने भने एसएचपिसी है। नमस्कार सर, एसएचइएल र एएचपिसीको बाइङ जोन भन्नुभएको छ। नमस्कार है। एसएचइएलको रिट्रेसमेन्टमा अब 300तिर आए त तपाईँलाई बेटर नै हुन्थ्यो होइन, यो रिजनको टेस्ट आयो भने यसको जस गुड बाइङ जोन चाहिँ त्यतातिर बन्छ। एएचपिसीको पनि सिमिलर रहेछ है, 300देखि 310को रिजनलाई टेस्ट गर्छ भने राम्रो है त। शिखर इन्सुरेन्सको टार्गेट, ल ठिक छ, टार्गेट 1 हिट भयो, टार्गेट 2 870सम्म हुनसक्छ है। मकर होल्ड कि सेल सर भन्नुभएको रहेछ। ल मकरको लागि चाहिँ 680को रिजनलाई तोड्यो भने चाहिँ 760को टार्गेटमा होल्ड गर्ने, तोडेन भने चाहिँ सेलिङको लागि पनि सोच्नु चाहिँ पऱ्यो है। Thank you sir भन्नुभएको छ, you're welcome है। जिसिआइएल भन्नुभयो। तपाईँलेहरूले यो स्क्रिप्ट लेख्दा चाहिँ इङ्ग्लिसमा लेखिदिनु न है, यो अगाडिको कोट मात्रै, कुनै कुनैको त बुझ्दै बुझ्दिनँ म त है, पछाडिको त सबै नेपालीमा लेख्न पाइयो होइन। यो अगाडिको जुन नाम हुन्छ नि, यो नाम चाहिँ हजुरहरूले सकेसम्म यहाँ जे छ नि त्यही किन्दाखेरि हो त्यही लेखिदिनु भयो भने सजिलो हुन्छ है। ल जिसिआइएलको पनि बेटर छ है ओभरअल आउटलुक। ल यो लेभल भनेको मेजर रेसिस्टेन्स हो यसको, 580को लेभललाई बारम्बार बारम्बार रिजेक्ट गरिराखेको छ, यसलाई ब्रेक गरेर सस्टेन गर्ने हो भने 660सम्मको चाहिँ यसको टार्गेट बन्न सक्छ है जिसिआइएलमा पनि। नमस्कार सर, एमबिजेसी एमएचएलको बारेमा भनिदिनु न, thank you भन्नुभएको रहेछ, you're welcome है। एमबिजेसीको के छ कुरा हेरौँ है त। ल एमबिजेसीको ओभरअल साइड मोमेन्टममा हामीले राम्रै पाइराखेको छौँ, त्यस्तो नराम्रो छैन, तर स्टपलस चाहिँ तपाईँको यही लोवर रिजन हुन्छ 305को भने टार्गेट 1 चाहिँ 350, टार्गेट 2 390 है। मध्य भोटेकोशीमा एमएचएलको बारेमा पनि भन्नुभएको रहेछ। ल एमएचएल दुइटै स्टकमा अलिकति भल्युम वाइज मोमेन्टम चाहिँ छैन है, 630को सस्टेन गरेन भने एक्जिट गर्न मिल्छ है त। जियुएफएलको सर्ट टर्म भन्नुभएको छ, जियुएफएलमा सर्ट टर्म भनेको 600, अलिकति मिड टर्म 680 है। रफुसजी thank you so much for love reaction sir. Pure र क्रेस्ट एक्जिट गरेर अरू स्क्रिप्टमा सिफ्ट हुँदा राम्रो हुन्छ कि वेट गर्ने भन्नुभएको रहेछ, हेरौँ है त। क्रेस्ट माइक्रोमा तपाईँले फ्लक्चुएसन्समा अब 1460 ब्रेक गरेन भने चाहिँ सिफ्ट गर्दा बेटर हुन्छ। सिमिलर छ दुइटैको है, यसको 950 ब्रेक गरेन भने हेर्नु होला। थ्री स्टार र एसएफसिएल, ल थ्री स्टारले त राम्रै मुभ्स दिइसकेको छ, 855 सस्टेन गरेन भने चाहिँ तपाईँले एक्जिट पोजिसन हेर्दा भयो। एसएफसिएलमा 450को स्टप लसमा 550को टार्गेट 1 है, सिम्पल छ। सर यो 53ले कति बेचेको एचडिएल फेरि होल्डिङमा छैन भन्नुभएको छ। अब पहिलाको थियो होला, हामीले 3 वर्षभन्दा अगाडिको होल्डिङ होइन हेर्नै नै मिल्दैन, त्यही भएर एकदमै लङ टर्म पहिलाको पनि हुनसक्छ, अहिले मोमेन्टम इन्क्रिमेन्ट हुँदाखेरि बेचिराखेको।
है। सास अनि बिपिसिएल जति जान्छ किन सास नि बिपिसिएल, अब त्यो त अपरेटरको इन्भल्भमेन्टमा हो होइन। टेक्निकल पोसिबल चान्सेस के छ त्यो हेरौँ है हामीले। टेक्निकल पोसिबल चान्सेस अहिलेलाई यो लेभलको ब्रेकआउट हुन्छ भने चाहिँ 850सम्म जान सक्छ है। 725को चाहिँ टार्गेट वान छ। सर नमस्कार, जिभिएल एनआरआइसीको प्रफिट बुक कि होल्ड भन्नुभएको छ। ल, जिभिएलको केसमा 600देखि 615को सस्टेनसम्म हजुरले होल्ड गर्न मिल्छ जिभिएललाई है। एनआरआइसीमा के छ? एनआरआइसीको पनि मोमेन्टम राम्रै छ, ओभरअल सस्टेन गुड छ। 1560को सस्टेन गरुन्जेलसम्म होल्ड गर्न मिल्छ मजाले है। केएमसिडिबी र एमएमकेजेएल भन्नुभएको रहेछ। केएमसिडिबीमा तपाईँले अब मिड टर्मको लागि हो भने होल्ड गर्न मिल्छ, सर्ट टर्म टार्गेट वान हिट छ, 1240को नेक्स्ट टार्गेट छ है। यसमा सर्ट टर्मको पर्सपेक्टिभबाट भन्दा पनि अलिकति मिड टर्मको पर्सपेक्टिभबाट चाहिँ त्यो अल टाइम हाईलाई ब्रेक गर्छ भने बेटर हुन सक्छ केएमसिडिबीमा। एमएमकेजेएलमा के छ हेरौँ। ओके, एमएमकेजेएलको कुरा गर्ने हो भने चाहिँ 640को रिजनलाई ब्रेक गऱ्यो भने तपाईँले होल्ड गर्ने 720को टार्गेटमा, गरेन भने सेलिङको लागि पनि सोच्नु पऱ्यो है। नमस्कार सर, एसएलबिबिएल जेबिएलबी मध्ये मिड टर्मको लागि कुन बेस्ट होला भन्नुभएको रहेछ। अब फन्डामेन्टली जाने हो एकदमै होइन, लङ टर्म पर्सपेक्टिभबाट अलिकति बुक्सहरू सबै हेर्ने हो भने होइन जीवन विकासको बेटर हुनसक्छ, तर एसएलबिबिएलको पनि ओभरअल हामीले बेटर नै पाएका छौँ होइन। फन्डामेन्टलहरू पनि अहिले रिसेन्ट टाइमको हाईमा ट्रेड भइरहेको छ। अब सस्तोबाट अलिकति लङ टर्ममा बोनस डिभिडेन्ड पनि प्रोभाइड गर्न सक्ने स्टक हेर्ने हो भने चाहिँ होइन एसएलबिबिएल त जेबिएलबी भन्दा त अलिकति तल्लै रिजनमा होला। यस होइन, यता 1500 छ उता 1000मा छ भनेपछि त्यो पर्सपेक्टिभबाट हेर्ने हो भने अलिकति योभन्दा चाहिँ होइन हामीसँग कम्ती सेयर्स 20 लाख जति भएको हुनाले एसएलबिबिएलमा पनि बेटर अपर्च्युनिटी हुनसक्छ। लोवर रिजन आउँदाखेरि एडिसन्सको लागि होइन एनपिएल चाहिँ चेक गर्नु होला है तपाईँले। जिभिएलको मैले मेन्सन गरिहालेँ। इन्डिभिजुअलले वान डेमा कति अमाउन्टको बाई अनि सेल गर्नु मिल्छ, त्यो त तपाईँसँग अरबौँ छ भने अरब नै मिल्छ है, त्यो त केही लिमिट नै छैन तपाईँलाई। हिमालयन ब्याङ्क प्राइस एडजस्टमेन्ट हुन्छ कि न एफपिओ प्राइस एडजस्टमेन्ट होइन, सेलिङ प्रेसर्सहरू चाहिँ आउन सक्छ है। हेलो सर, एसएमजेसीको छ फर्दर के गर्दा ठिक होला भन्नुभएको छ। एसएमजेसीमा ठिकै छ, 625 सस्टेन गरुन्जेलसम्म 700को टार्गेट बस्छ है। सुशील खनालजी, thank you so much for love reactions है, thank you sir भन्नुभएको छ। एलिजा नेपालजी, you're welcome. अनि सौगात नेपालजी, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स है त। ल, thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला है। बजारमा त्यस्तो आत्तिनुपर्ने खालको सिनारियो डेभलप भइसकेको छैन। आफ्नो इन्डिभिजुअल स्टकलाई पनि फोकस गरेर अगाडि बढ्ने हो भने बजारको आउटलुक बेटर नै पाइएको छ। सो आफ्नो स्टकलाई चाहिँ अलिकति प्रायोरिटीमा राख्नु होला है त। र हामीसँग रहेर तपाईँहरू ट्रेड गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हाम्रो फ्री क्लासेसहरू चल्दैछ। सो यहाँ रहेको यो क्युआर कोडमा चाहिँ स्क्यान गरेर हजुरहरूले हाम्रो ग्रुप चाहिँ जोइन गर्न सक्नुहुनेछ है त। Happy trading.